ल है साथीभाइ, गुड मर्निङ छ सबैलाई, तपाईँहरूलाई सबैजनालाई। यो चाहिँ अब म्यारिनेट गरिराख्दैछु म चाहिँ चिकनलाई। मिक्सी गरिहालेँ मैले गार्लिक र यता जिन्जर हो, अन्त अनियन, टमेटो सबै यसरी मिक्स गरेर चिकन मसला पनि लगाउनुपर्छ हो। अनि त्यहाँबाट मजाले यसलाई नुन हल्दी सबै लगाएर चाहिँ म्यारिनेट गरेर सब मजाले लगाउनुपर्छ कि। जति म्यारिनेट गरेर राख्छन् उति टेस्ट पस्छ भित्र कि। अझै 3-4 घन्टा अगाडि गर्नुहोस्। अझै यसमा चाहिँ दही पनि हाल्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो है। मजाले म्यारिनेट गरेर मोलेर चाहिँ राख्नुपर्छ पास, राम्रो हुन्छ। भाइहरू दुईजना भाइहरू छुट्टीमा आएको छ, भाइ बुहारीहरू, अन्त उनीहरूलाई बनाइदिनुलाई चाहिँ यसरी म्यारिनेट गरेर 2-3 घन्टा भयो हो। अब चाहिँ म जिरा पाँचफोरन पड्काउनुपर्छ अगाडि चाहिँ। पाँचफोरन पड्काएपछि तब चिकन हालेर बोक्नुपर्छ है।
आइदिएन। तिम्रै तिनजना छ त।
यो चाहिँ तपाईँको अब
तल तिनवटा भयो त उयसको पासाङको हाम्रो तल प्रिन्सिपल म्यामको नानी पिआरटी लो।
100मा 10% अलिअलि भयो अहिले पक्दैछ टक्कै।
हाम्रो पनि छ है सर तिनजना।
त्यहाँबाट यो चाहिँ तपाईँको 100मा 30% चाहिँ पाक्दैछ हो। मजाले यसरी बनाउनुपर्छ। म जहिले पनि बन्ने गर्छु, म एक छाक होस् मजाले बनाएर खानुपर्छ है साथीभाइ। यी टक्कै 100मा 70% पाक्यो पोल्ट्री चिकन। अब म चाहिँ त्यति खाँदिनँ मासुहरू, अन्त भाइहरू छुट्टीमा आएको छ र यो चाहिँ अब 80% पाकिसक्यो मजाले 80%। अब अलिक सुप लगाएर अलिअलि हल्का ग्रेभी राख्नुपर्छ यसलाई चाहिँ। निकै पाकिसक्यो, 100मा 90% नै पाकिसकेको छ। अब मजाले यसरी पाक्यो। अब निकै यसरी हल्का तेल चाहिँ छुट्ने गरेर पकाउनुपर्छ मजाले चलाउँदै। अब चाहिँ यो चाहिँ पाकिसकेको 100मा 100 भयो। अब मजाले पाकेर यसलाई चाहिँ बोलमा टक्कै सारिराख्नुपर्छ मजाले। अझै अब यसलाई सारेर यसरी राखेको छु। आज धनियाँ नहुनु कारणले चाहिँ यो चाहिँ उयस गार्लिकको यो पत्ता काटेर राखेको छु। यसरी रेडी गरिदिएको छु भाइहरूलाई। यो चाहिँ सलाद टक्कै बन्दाकोपी, टमाटर, प्याज, खोर्सानी हल्का मिठो हुन्छ खानासँग खानु है साथीभाइ हो। यसरी राखिदिएको छु भाइहरूलाई है। अब टक्कै खान्छ उनीहरूलाई। यसरी पकाएर खानुपर्छ साथी। मासु खायो भने चाहिँ सलाद चाहिँ हुनैपर्छ, किनभने राम्रो हो, मासु मात्रै खानु पनि राम्रो होइन। म चाहिँ अहिले खाएको छुइनँ, यति नै हो भाइ।